दर्शकबिनहरू, त्यहाँनिर चाहिँ पुलिसहरूले चाहिँ नेपाली काङ्ग्रेस या कुनै पार्टीको जनलाई चाहिँ घुसपिट गरेको थियो।
हामी हाम्रो यसै क्षेत्रका प्रतिनिधि सभा सदस्य माननीय शिव नेपालीज्यूलाई आफ्नो सम्बोधन गरिदिन हुनका लागि अनुरोध गर्दछु। माननीय शिव नेपालीज्यू।
सडकमा हामी देख्छौँ, हामीले अहिले मैले पनि केही भिडियोहरू बनाएको थिएँ। लगभग हामीले 7 मिनटसम्म एक ठाउँमा उभिएर भिडियो बनाइरहँदाखेरि 7 मिनटसम्म यो भरिएको सडक टुङ्गिएन, यो आन्दोलनकारीहरूले को टुङ्गिएन, कहीँ केही कोही कसैले केही नभनिकन एकदम शान्तिपूर्ण रूपमा अगाडि बढिरहेका छन्। ती प्रदर्शनकारीहरू देख्दाखेरि अब यो राज्य सत्ता गिर्नुपर्छ, यो राज्य सत्ताले घुँडा टेक्नुपर्छ र वास्तविक सहकारी पीडितहरूको 87 अर्ब रुपियाँ यो राज्य सत्ताले फिर्ता गर्नुपर्छ। हाम्रो माग नै त्यो हो। रवि लामिछानेलाई अदालतबाट निकाल भन्ने हाम्रो माग होइन। अदालतीय प्रक्रिया, अदालतीय प्रोसेसमा, कानुनी प्रक्रिया, कानुनी प्रोसेसमा जसरी निर्णय भए पनि त्यो निर्णयमा म मान्न तयार छु भनेर पार्टी सभापतिज्यूले भनिसक्नु भएको छ। यो हाम्रो आजको यो आन्दोलन भनेको धनराज गुरुङ र ऋषिकेश पोखरेल
सबैको लागि होला नि आन्दोलन, आन्दोलन सबैको लागि होइन, जनताको लागि होइन। भयो क्या भयो।
Please sir, please please please, यिनले जति दमन गरे पनि केही फरक हामी आफ्नो बाटोमा हिँडौँ, हामी नरोक्यौँ, हामी आफ्नो गन्तव्यमा नरोक्यौँ।
पर्दैन, सहयोग गर्ने कुरा
ल बस त भाइ,
सहयोग गर्ने कुरा।
एकजना जाऊ न गाडीमा, एकजना जाऊ यार, गाडीमा त जाऊ।
चेतावनी दिन चाहन्छौँ, सरकारको दिनगन्ती सुरु भयो साथीहरू, सरकारको दिनगन्ती सुरु भयो। त्यही लडाइँको निमित्त हामी नयाँ सिराबाट आउन तयार छौँ। अब काशी केन्द्रित, काठमाडौँ केन्द्रित, जिल्लाभरि नै केन्द्रित हामी कार्यक्रमहरूको तयार गर्नेछौँ।
अब एउटा निर्णायक लडाइँ लड्ने बेला आयो, अब भ्रष्टाचारका जरा जरैदेखि उखाल्ने बेला आयो। त्यो आन्दोलन चाहिँ अब छटमा हेरेर सम्भव छैन, अब झ्यालबाट चिहाएर मात्र सम्भव छैन, अब फेसबुकमा हेरेर र मोबाइलबाट हेरेर लाइक ठोकेर मात्र सम्भव छैन, अब सडकमा उत्रने बेला आयो। र सरकारको सबैभन्दा ठुलो प्रतिपक्ष, सबैभन्दा ठुलो खबरदारी गर्ने शक्ति भनेको नागरिक हो। जब नागरिक आन्दोलनमा उत्रन्छन् नि तब सरकारले चाहेर पनि त्यसलाई दमन गर्न सक्छ। नागरिकले नो not again भनेरै 21 जना सांसद र 11 लाखभन्दा बढी मतदाताहरूले मत दिएर नयाँ पार्टी चाहिन्छ, यी पुरानालाई विस्थापित गर्नुपर्छ भनेर नागरिकहरूले पठाउनु भएको हो। हामी अझै पनि नो not अगेनमै छौँ, तर यसको लागि 84 त कुर्न पर्यो नि त। 84सम्म के तपाईँहरूमाथि अपराध भइराख्न दिने? तपाईँहरूको घाँस बाँस कपास सधैँ लुटिरहेको हेर्ने, बाढीले बगाइरहेको छ, पहिरोले ढालिरहेको छ, घर ढल्ने स्थितिमा छ, अनि यहाँ घडी लगाएर हिँडेका छन् करोडौँको, अनि यहाँ जुत्ता लगाएर हिँडेका छन् लाखौँको।
हो, तपाईँहरूले त सरकारको विरोध गर्नुपर्ने हो।
तपाईँ प्रश्न सोध्नुहुन्छ भने उत्तर पनि सुन्नुहोस् होइन।
मेरो प्रश्नको उद्देश्य के हो भने मेरो एउटै प्रश्न के हो भने भोलिको दिनमा तपाईँहरू फेरि यसरी नै
त्यही भएर मैले के भन्छु भने हामीले 84सम्म पनि नागरिकहरूमाथि भएको अत्याचार, दमन र यो दबाब र अपराध हामी हेरेर बस्न सक्दैनौँ। सहकारी पीडितको लागि लड्नेछौँ, आम नागरिकको लागि लड्नेछौँ। उनीहरूको भ्रष्टाचारको फाइल एक एक खोलेर सबैलाई जेल नकोचेसम्म र सजायको भागीदार नबनाएसम्म।
तर 20 मिनट फरकबाट म आउन खोज्दाखेरि, 20 मिनट फरकमा आउँदाखेरि मलाई 14 ठाउँमा रोकियो। किन रोकेको तपाईँ? 14 ठाउँमा मलाई यो अस्तिको घटनामा घाइते थिएँ, अनि मैले टोपी लिएर मैले बसेको ठाउँबाट टोपी मगाएर टोपी लाएँ। टोपी लगाए पनि यो कलरको भेष आउने मान्छेलाई ब्रिफिङ भइसकेको रहेछ। मलाई कहीँ हिँड्न दिएन। म चढ्ने गाडीहरू तपाईँको चाहिँ ठाउँमा नियन्त्रणमा छ, अहिले पनि नियन्त्रणमा छ। अनि म हिँडेर आएँ, हिँडेर आउँदा पनि यो कलरको भेष लगाएको मान्छेलाई आउन नदिनुहोस् भनेको छ। मलाई अल्मलाउनु खोजियो। मैले बुझेँ 10 मिनटसम्म त पुरै प्रशासनसँग
भनेको आज राज्य तपाईँहरूको यो आन्दोलन दबाउन चाहन्छ?
होइन दबाउन त देखियो, त्यही देखियो।
राज्यले त त्यही गरेछ नि, यहाँ त कुनै फरक छैन।
सरकार डराएको छ, सरकार आत्तिएको छ। सरकारलाई चुनौती दिन चाहन्छु, यो कास्कीबाट निलो क्रान्ति भएको छ। हामी नागरिकको अवस्था परिवर्तन र साँच्चीकै भन्नुहुन्छ भने सहकारी पीडितको रकम फिर्ता र रवि लामिछानेको न्यायको लागि पनि हाम्रो लडाइँ थियो। तर यो राज्य सत्ता अहिले पनि राज्य सत्ता यो सरकार तर बाढी पहिरोमा मरिरहेका हजारौँ नागरिक, लाखौँ नागरिकको पक्षमा छैन। यो रवि लामिछानेलाई दबाउनको निमित्त सरकार केन्द्रित भएको देखिन्छ। सरकारलाई चुनौती दिन चाहन्छु, कृपया अब तपाईँको दिनगन्ती आजबाट सुरु भइसकेको छ। अब नयाँ किताबबाट हामीले आन्दोलनलाई उचाइमा दिने प्रयासमा छौँ। अदालतप्रति सम्मान छ, तर यो लाखौँ नागरिक, स्थानीय नागरिकहरूको भरोसामा रवि लामिछाने न्याय पाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। छानबिन प्रतिवेदन अनुसार कारवाही गर, हामी भन्न तयार छौँ। 87 अर्ब खै, सहकारी पीडितको पैसा खोइ, हामीलाई चाहिँ चाहियो। भ्रष्टाचार माफियाहरू, दर्जनौँ काण्ड मचाउनेहरूलाई, लुटतन्त्र मचाउनेहरूलाई अब रवि लामिछानेलाई बाहिर निकालेर ती माफियाहरूलाई जेलमा खोज्नको निमित्त पनि हाम्रो नयाँ उचाइबाट आन्दोलन सुरु हुन्छ। अब हामीलाई समानान्तर सरकार गठन गर्नु परे पनि हामी तयार छौँ, तर अब मैदान छोड्नेवाला छैनौँ। मलाई केही चोटपटक लागेर म बोल्न सक्ने अवस्था नभए पनि म निरन्तर मैदानमा छु, मैदानमा होमिएको छु। यो सरकार चाहिँ अल्मलिएको छ। बाढी पहिरोलाई न्याय दिनुभन्दा यो सरकार चाहिँ रवि लामिछानेको पछि लागेको छ। यो सरकारलाई अब अल्टिमेट दिन चाहन्छौँ। यदि रवि लामिछानेमाथि यदि फेरि म्याद थप राखेर भ्रममा राखिन्छ, एउटा 4 घन्टामा बयान सक्नु पर्ने ठाउँमा आज 6 दिनसम्म अल्मलाएर जुन एउटा दिग भ्रमित गराउन खोजियो, 86 अरबलाई लुकाउन खोजियो। अब तपाईँहरूलाई चेतावनी दिन चाहन्छौँ, सरकारको दिनगन्ती सुरु भयो साथीहरू, सरकारको दिनगन्ती सुरु भयो। त्यही लडाइँको निमित्त हामी नयाँ सिराबाट आउन तयार छौँ। अब काशी केन्द्रित, काठमाडौँ केन्द्रित, जिल्लाभरि नै केन्द्रित हामी कार्यक्रमहरूको तयार गर्नेछौँ।
उहाँहरू हान्न आउनुहुन्छ भने हामी थाप्नलाई रेडी छौँ है। यदि सहकारी पीडितले हामीलाई हानेर न्याय पाउनुहुन्छ भने हामी मार खानालाई पिटा खानालाई पनि तयार छौँ। ल, आजको उपस्थिति मैले सोचेको थिएँ अस्तिभन्दा हिजो, हिजोभन्दा आज एकदम डबल त्रिबल भएर जान्छ सोचेको थिएँ हामीले। तर यहाँ कतै षड्यन्त्र रचिएको देखियो, कता कता तिनीहरूको भिड धेरै भयो, केही भयो भने कता सरकार हल्लिने त होइन, कतै सरकार दुई तिहाईको सरकार कतै आत्तिने त होइन भनेर यहाँ कता कता कताबाट आदेश पास भएर चारैतिर हामीलाई चाहिँ नाकाबन्दी गरिदिएको रहेछ। तर जब हामी थोरै आक्रामक रूपले अगाडि बढ्यौँ, आज यो नाका हामी खोल्न सफल भएका छौँ। अब हामी गएर पर्सनली पनि चेक गर्छौँ। हस्, धन्यवाद।
जस्तो आजको आन्दोलनको स्वरूप कस्तो हुनेछ?
आन्दोलनको स्वरूप यस्तै भयो, एकदम सभ्य, एकदम डिसिप्लिन मेन्टेन भएर हामी रोडमै बस्ने हो, मात्र नारा लाउने हो।
अनि जस्तो आज सहकारी पीडितहरू पनि तपाईँहरू जस्तै नाराबाजीमा उत्रिने र धेरै सङ्ख्या भएमा भोलि झडपको स्थिति होला भन्ने प्रशासनले चाहिँ
म त उहाँलाई welcome गर्छु। सहकारी पीडित जति पनि साथीहरू हुनुहुन्छ, म यही प्लेटफर्म थ्रु यहाँ आज तपाईँहरू मिडियाको थ्रु उहाँहरूलाई welcome गर्न चाहन्छु। आउनुहोस्, हामीसँग सहकार्य गर्नुहोस्, हामी पनि बुलन्द गर्छौँ हजुरको लागि आवाज। हामी त्यसकै लागि लडिरहेका छौँ। सहकारी पीडितले न्याय पाउनुपर्छ भनेर हामी आजको दिनमा यहाँ लडिरहेका छौँ। यो तपाईँको समग्र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, समग्र नेपालीले अब हो यदि यो त्यो चाहना छ सबैको भने त्यो पनि हुनसक्छ, हामीले त्यो पनि गर्न सक्छौँ। तर हामी त्यो पनि शान्तिपूर्णै, हाम्रो निलो क्रान्ति छ, शान्तिपूर्णै गर्नेछौँ। त्यो भयो भने पनि हामी शान्तिपूर्णै गर्नेछौँ। हामी राज्यको कुनै पनि तपाईँको टुटफुट हुने गरी, क्षति हुने गरी कुनै पनि त्यस्ता खालका क्रियाकलापहरू आज अदालतबाट कस्तो खालको फैसला आउँछ, रविजीले हामीलाई के आदेश दिनुहुन्छ, किनभने पार्टी सभापति पनि एउटा इच्छुक राख्छ होला, पार्टी सभापतिले पनि हामीबाट केही न केही हामीलाई जानकारी आउँछ होला। हामी यो आन्दोलन त अब जबसम्म सहकारी पीडितले न्याय पाउँदैनन् तबसम्म रहनेछ।
रवि लामिछानेले के भन्नुहुन्छ भनेर भनेको उहाँले भित्रबाट तपाईँहरूलाई जस्तो डिरेक्सन दिनुहुन्छ तपाईँ त्यही अनुसार चल्ने हो
होइन, त्यसरी होइन कि उहाँबाट नि केही न केही चिज त आउँछ नि त। पार्टी सभापतिले हाम्रो जे भए पनि एउटा हेड अफ the family, तपाईँको चाहिँ एउटा पार्टीको हेड हुनुहुन्छ उहाँ, उहाँले केही न केही चाहिँ निर्देशन
भनेपछि उहाँभित्र भए पनि अहिले तपाईँहरू सञ्चालित उहाँबाटै हुनुहुन्छ।
सञ्चालित त्यस्तो होइन। यहाँ हाम्रो उपसभापतिहरू हुनुहुन्छ, उपसभापतिहरूले र हाम्रा जति टिमहरू विभिन्न स्टेजेसमा टिमहरू बनाइएको छ, हामी टिममा सल्लाह गरेर त्यो अनुसार चल्छौँ। तर केही निर्देशनहरू त पार्टी सभापतिबाट नै हुन्छ नि त, त्यो त अभियसली हो। त्यसको लागि त तपाईँलाई आफैलाई जानकारी थाहा भएको,
आज र्याली छैन, यो भनेको आज एकदम शान्तिपूर्ण सडकमा बसेर सरकार विरुद्ध नाराबाजी गर्ने बाहेक अरू त्यस्तो केही छैन।
अरू केही पनि छैन। उहाँहरू हान्न आउनुहुन्छ भने हामी थाप्नलाई रेडी छौँ है। यदि सहकारी पीडितले हामीलाई हानेर न्याय पाउनुहुन्छ भने हामी मार खानलाई, पिटा खानलाई पनि तयार छौँ। ल
जस्तो आज अदालत लाने रवि लामिछानेलाई भन्दै चाहिँ खबरहरू सुन्नमा आए अनुसार तपाईँहरू त्यो हुन्छ नि पुरानो ठाउँमा फेरि जाने खालको त्यस्तो केही छ कि छैन?
होइन, त्यस्तो केही पनि हाम्रो कुनै पनि त्यस्ता खालका क्रियाकलाप हुँदैन। हामी न्यायलाई मान्छौँ, हामी तपाईँ कानुनलाई मान्छौँ, हामी संविधानलाई मान्छौँ। त्यही भएर हामी कुनै पनि त्यस्ता खालका जस्तो खालको आए पनि हामी आजको जुन आदेश छ तपाईँको चाहिँ न्यायालयबाट जस्तो खालको आदेश आउँछ उहाँलाई जस्तो पनि आउँछ हामी तपाईँको स्वसम्मान गर्नेछौँ। तर त्यो हित जस्तो हुनु पर्यो, त्यो जुन उहाँको जुन लगाइएको छ, उहाँलाई आक्षेप लगाइएको छ त्यो अनुसारको हुनु पर्यो। That's it, त्यति नै हो।
जस अदालतको जस्तो फैसला आउँछ तपाईँहरू सर्वस्वीकार्य हुनेछ, यसरी बुझौँ होइन त? ल।
हजुर हो, हामीले अदालतको जुन आदेश आउँछ त्यो चाहिँ मान्नलाई एकदम तयार छौँ।
कानुन र न्याय मान्न तयार।
अन्याय छ, यो देशमा कानुन छैन, यो देशमा तपाईँको थिति छैन, यसलाई चिर्नलाई आज हामी सडकमा छौँ। धन्यवाद।
जसैको सभापतिलाई हिजो राति केही भयो भन्ने कुरो आयो र तपाईँ एकाएक राति 9:30 बजे जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय कास्कीमा पुग्नुभयो, रास्वपाका यहाँ उपलब्ध भएका सांसदहरू, त्यो के थियो अलिकति बताइदिनुहोस् त।
त्यो चाहिँ आजको हाम्रो प्रदर्शनी चाहिँ शान्तिपूर्ण हुन्छ, यसमा घुसपैठ हुन दिनु हुँदैन, त्यसको जिम्मेवारी प्रहरी प्रशासनले लिनुपर्छ भनेर हामीले भन्नलाई त्यहाँ पुगेका थियौँ, त्यो कुरो भन्यौँ। तर त्यसका बावजुद पनि आज के गरियो भने तपाईँले नै अघि भन्नुभयो, चोक चोकमा हाम्रा साथीहरूलाई आउनलाई तपाईँ बन्देज लगाएर राखियो, तपाईँको चाहिँ बेरे त्यहाँ ठाउँ छेकेर राखिएको छ, पुलिसको तपाईँको घेरा तोडेर तपाईँको शान्तिपूर्ण आन्दोलनमा आउने, शान्तिपूर्ण प्रदर्शनीमा आउनु पर्ने त्यस्तो पनि हुन्छ। मान्छे हाम्रो नेपालीहरूको आम नागरिकहरूको मानव अधिकार कहाँ छ? तपाईँको शान्तिपूर्ण प्रदर्शनी गर्ने अधिकार कहाँ छ? यो सब हरण गरिएको छ, सब निलम्बन गरिएको छ, सब तपाईँको चाहिँ अपहरण गरिएको, यसको घोर विरोध गर्दछौँ।
दुई तिहाईको सरकारले यो नागरिकको आवाजलाई कसरी सम्बोधन गर्छ मैले उहाँहरूलाई सोध्न चाहन्छु।
आज अदालतमा रवि लामिछानेको म्याद थप मात्रै हुने हो अथवा के हुन्छ?
अब यस्तो छ, मैले के हुन्छ भन्ने निर्णय नै दिने त मैले होइन, न्यायिक प्रक्रियालाई हामीले सम्मान गर्छौँ भनेका छौँ।
हजुर हजुर
अदालत कुनै पनि राजनैतिक हस्तक्षेपको र दबावमा पर्दैन भनेर भनेका छौँ।
हजुर।
पानी खाएर, जीवनजल मात्र खाएर हाम्रा नागरिकहरू आन्दोलनमा आउनु भएको छ होइन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको
तर तपाईँहरू त्यति सम्य भइरहँदा त बिचबिचमा घुसपेट गर्नेहरू त चक्कु लिएर हातमा गोजामा ढुङ्गा राखेर आइरहेछन् रे।
हो, हामीले पनि त्यो अपुष्ट जानकारी पायौँ। यहाँ केही साथीहरू केही दलले पठाएका हुन् या के हुन्, यो उहाँहरूले नै समीक्षा गर्नुहोला, मूल्याङ्कन गर्नुहोला। तपाईँहरूको दलका कार्यकर्ताहरू यहाँ गोजीमा ढुङ्गा बोकेर र कुनै पनि धारिलो हतियारहरू बोकेर आउनु भएको छ र यो आन्दोलनमा, यो हाम्रो शान्तिपूर्ण आन्दोलनमा एकजना मात्र पनि नागरिक घाइते हुनुभयो भने यसको जिम्मेवारी सरकारले लिनुपर्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र आन्दोलन रहेन, यो नागरिक स्तरबाट दबाब आइरहेको स्थिति छ। यहाँ विभिन्न अन्य दलका कार्यकर्ताहरू पनि मिसिन आउनु भएको छ भन्ने हामीले जानकारी पाएका छौँ। उहाँहरूलाई स्वागत छ, हामी स्वागत गर्छौँ। यो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू हामी जस्तै सौम्य भएर सहभागी भइदिनुहोस्, बसिदिनुहोस्, तर अभद्र, अक्षम्य, अपराधजनक कार्यक्रमहरू र अराजकता तपाईँहरूले यहाँ प्रदर्शन गर्न पाउनुहुने छैन। यसको सम्पूर्ण जिम्मेवारी काङ्ग्रेस एमाले लिनुपर्छ, अहिलेको 2/3 सरकारले लिनुपर्छ भनेर भन्न चाहन्छु।
तुष्माजी, अब तपाईँ एउटा सांसद, तपाईँ जस्तै सांसदहरू राष्ट्रसभामा अरू पनि छन् जो महिला सांसदहरू, तर अरूभन्दा तपाईँ अलिकति सुरुदेखि नै एकदमै एक्टिभली लागिरहनु भएको छ। रविको नजिकको मान्छे भएर हो अथवा तपाईँलाई यो अन्याय विरुद्ध लड्न मन लागेर हो, अथवा अरू सांसदहरू चाहिँ किन, अरू महिला सांसदहरू किन यति तपाईँ जस्तो एक्टिभली नलागेको बताइदिनु न।
होइन, सबै महिला सांसदहरू हुनुहुन्छ, लागिराख्नु भएको छ, आफआफ्नो स्तरबाट आफआफ्नो तहबाट जुट्नु भएको छ, आम नागरिकहरू पनि जुट्नु भएको छ।
तर तपाईँ जस्तो देखिएन।
अब यस्तो छ, यो तपाईँहरूले मूल्याङ्कन गर्ने विषय भयो होइन, तर हामीले सबै वर्क कार्य विभाजन गरेर कसरी सहभागिता धेरै अत्याधिक मात्रामा ल्याउन सकिन्छ भन्ने कुरा हो। अब यो हामी महिला सांसदहरू, युवा सांसदहरू छौँ सबै, र उहाँ मात्र होइन अन्य सबै राष्ट्रिय पार्टीका सांसदहरू एक एक अन्याय विरुद्ध खरो उत्रनु भएको छ, लड्नु भएको छ। हामी निरन्तर लडिरहन्छौँ। फेरि पनि भन्छौँ, व्यक्ति रवि लामिछानेज्यूलाई मात्रै बचाउनको लागि हामी यहाँ आएका होइनौँ, होइनौँ। यो होइनौको ऐनौ काटेर हो मात्र चाहिँ नराखिदिनु होला, तपाईँहरूलाई म अनुरोध गर्छु होइन, त्यसरी काटेर न्युजहरू दिने नगरिदिनु होला। तपाईँहरू पनि इमान्दार भइदिनु होला पत्रकारितामा है। हामीले यो नागरिक स्तरको आन्दोलन यो भइसकेको स्थिति छ। सहकारी पीडितहरूको पाई पाई एक एक रुपियाँ र बचत रकम फिर्ता नभएसम्म हामी लागिरहनेछौँ। अब त्यो फिर्ता बचत कोषबाट गर्ने हो कि सहकारी संस्था चलाएका ठगहरू, मत्यारहरू, बिचौलियाहरूको सम्पत्ति जफत गरेर फिर्ता गर्ने हो कि कानुनी प्रक्रियामा कहाँ कहाँ फेरबदल गर्नुपर्ने हो, कहाँ कहाँ सच्याउनु पर्ने हो, ती तमाम निकायहरूमा, संसदमा, सडकमा, सम्पूर्ण निकायहरूमा हामी खबरदारी गर्नेछौँ र त्यो रकम फिर्ता नभएसम्म यो आन्दोलन जारी रहन्छ।
जस्तो यो तपाईँहरूले यो भन्दै गर्दाखेरि होइन, जब रवि लामिछानेलाई पक्राउ गर्यो तब तपाईँहरूले सडक तताउनु भयो। भोलि अब रवि लामिछाने छुटिसके पछाडि पनि सहकारी पीडितको विषयमा सडक सदन यसरी नै तात्छ दिनुभएको छ, तर जनताले विश्वास गरेका छैनन्।
यसको उत्तर मैले दिइसकेँ। रवि लामिछाने, मैले भने नि, रवि लामिछाने एक व्यक्ति यो मुद्दाबाट निर्दोष साबित भएर बाहिर आउनु भएपछि पनि उहाँकै नेतृत्वमा यो आन्दोलन अगाडि बढ्छ है त।
अबको आन्दोलन रवि लामिछानेको नेतृत्वमा अगाडि बढ्छ।
रवि लामिछाने भन्दा पनि अहिले हामी राष्ट्र स्वतन्त्र पार्टीको नेतृत्वमा अगाडि बढिरहेका छौँ। मैले भन्न खोजेको उहाँ जेल नपर्ने स्थिति आयो, उहाँ यसबाट निर्दोष साबित भएर बाहिर आउनुभयो भने उहाँ सँगसँगै यो आन्दोलन अगाडि बढ्छ।